र त्यो चाहिँ एकुरेट चाहिँ अब एकुरेट गर्नलाई चाहिँ अब जति मैले भनिहालेँ नि 50 जनालाई फोन गरेर अहिले 2 जना मात्र अभिभावक यहाँ जम्मा भयो भनेपछि जनगणनामा जुन तथ्याङ्क सङ्कलन गर्न मान्छेहरू आए त्यति बेला मेरो घरमा बौद्धिक अपाङ्गता भएको व्यक्ति छ भने।
हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ अब हेर्छु चाहिँ नास्ता के अरे नास्ता खान्छ, अनि चाहिँ आज एउटा मिटिङ भनेर जान लाग्छौँ। अब हेर्छु कि चाहिँ उहाँ पनि भयो भने के भयो एकछिन साथीहरूले चाहिँ माथि मिल्छ पहिला त एकछिन है। अब हेरिहालौँ कि नास्तामा के रहेछ। एकछिन साथीहरू चाहिँ दुध रोटी खाइसकेको छ है। अब चाहिँ खान्छु दुध रोटी। त्यसपछि त खाइहाल्नु। अब एकछिन थोरै देरपछि मिल्छ साथीहरू, एकछिनमा मिल्छ साथीहरू। अब जान्छौँ पनि के हेर्छु कि चाहिँ उहाँ पनि अब हुने के के जान्छौँ। वैसे मिटिङ भन्नु थियो पर म ढिला भइहाल्यो। एकछिन अब चाहिँ त्यो एकछिन पहिला तल मिल्छौँ। अब एकछिन अब चाहिँ त्यो थोरै देरपछि त्यही मिटिङतिर मिल्छौँ साथीहरू। अब जान्छौँ। अब एकछिन अब चाहिँ त्यो थोरै देरपछि मिल्छौँ साथीहरू। साथीहरू त मिटिङ भनेको थियो नि। अब के के छौँ? माथि हो एकछिन साथी माथि मिल्छौँ। अब
ए ल ल, हाम्रो मुख्य चाहिँ के अरे अतिथि चाहिँ
जस्तै कि यहाँ पनि सबैजना आएका छन्।
नयाँ आएको महानुभावले चाहिँ अब परिचय चाहिँ सुरु गर्नु पर्यो।
ए भइसक्यो अर्को
हामी सबैले गरिसक्यौँ। ल प्रशान्तबाट चाहिँ सुरु हुन्छ है। र त्यो चाहिँ एकुरेट चाहिँ अब एकुरेट गर्नलाई चाहिँ अब जति मैले भनिहालेँ नि 50 जनालाई फोन गरेर अहिले 2 जना मात्र अभिभावक यहाँ जम्मा भयो भनेपछि जनगणनामा जुन तथ्याङ्क सङ्कलन गर्न मान्छेहरू आए त्यति बेला मेरो घरमा बौद्धिक अपाङ्गता भएको व्यक्ति छ भनेर कतिजनाले भन्यो त?
यहाँ अहिले बनाउँदैछन्।
त्यस्तो हो के। त्यो आधारमा चाहिँ हाम्रो कुल के अरे अपाङ्गता भएको सङ्ख्याको 2% चाहिँ बौद्धिक अपाङ्गता भएको चाहिँ तथ्याङ्क देखिएको
देखिया तथ्याङ्क। यसमा चाहिँ ग्रेडिङ छुट्या छैन।
हो, छैन।
क वर्गको कति छ, ख वर्गको कति छ भन्ने कुरो चाहिँ
त्यो छ, त्यो छुट्याएको छ, त्यो छुट्याएको छ। मैले त कुल जनसङ्ख्याको मात्र भनेको हो, त्यो पनि छुट्याएको छ। कुल जनगणनाको 2% बौद्धिक अपाङ्गता छ भन्नुको मतलब हाम्रो जनसङ्ख्यामा कति प्रतिशत कुन अपाङ्गता भएको मान्छे छ भनेर चाहिँ देखाएको हो।
दुई ल
यति प्रकारको
भाइ दाइको भनाइ छ ल भन।
मेरो भनाइ त अब यस्तो छ, अब पहिला त
भने अहिले के बुझ्या उहाँले पढाउनु भयो,
हो,
एकछिन है साथीहरूले चाहिँ थोरै देरमा मिल्छ है अर्को मिटिङमा है।
पढाउनु भयो। हाम्रो चाहिँ बौद्धिक अपाङ्ग कति प्रकारका छन्, के छन्, कसो छन्, सबै।
जस्तो कि देख्नुहुन्छ साथीहरू चाहिँ अब वैसे मिटिङमा चाहिँ त्यो खास त त्यो अलग्गै कुरा थियो, यसरी चाहिँ भन्नु पाएन।
तल जाउँ न खाएर आउँ है। सरलाई हो नि क्या हो?
अनि यहाँ पनि चाहिँ अब चाहिँ यो प्रोजेक्टरको काम हो यसरी नै
मैले टेक्दिनँ क्या।
हेर है, तार छैन।
साथीहरू। अब
म ल्याउँछु।
एकछिन साथीहरू तल मिल्छौँ अहिले।
प्रशान्तजी राजा।
भाइ।
कि अब यता चाहिँ खाना खाने भयो।
पहिला के गर्ने? यता साइड हो, जय नेपाल। हजुर, जय नेपाल। नमस्कार। ल आओ खाना खाने। खानालाई फेरि ढोग्ने, त्यसपछि खाने हो।
बस एकछिन है साथीहरू। जस्तो कि चाहिँ
असिस्टेन्ट बनाउन आएको तम्रो।
ए मेरो के छ?
यो कसो भयो? एक अर्का दुर्बल व्यक्ति हो।
पछि हजुर, त्यही पर्छ।
एक अर्का।
अरे कमी नै राख्नु अब।
एकछिन है।
ए त्यत्रो यस्तै हुन्छ,
जस्तो कि चाहिँ
ल ठिक छ।
कुटिङले बेकार रहेछ।
अब
ल ल सुरु गर्दा त।
सुरु गर्दा।
ल योभन्दा अगाडि के के भनेको छु सुरु? ल है, ल ल साथीहरू सबैलाई नमस्कार।
नमस्ते नमस्ते।
ल यहाँहरूले अब सबैले हाम्रो परिचय सबैको भइसकेको छ जस्तो लाग्छ मलाई होइन बिहान। अब मेरो परिचय पनि अब तपाईँहरूलाई थाहा छ, सबैले चिन्नुहुन्छ। म नन्दराज भट्ट हो। मेरो धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा मेरो बसाइ छ। म अहिले एउटा DID mission to Nepal भन्ने एउटा संस्था छ, त्यो चाहिँ अपाङ्गता समावेशीकरणको क्षेत्रमा र यो अपाङ्ग पुनर्स्थापनाको क्षेत्रमा काम गर्छ। त्यो चाहिँ त्यसको मेन कार्यालय चाहिँ काठमाडौँमा छ, अनि प्रदेश कार्यालय चाहिँ सुदूरपश्चिम प्रदेशमा छ। त्यो सुदूरपश्चिम प्रदेश कार्यालयको प्रमुखको रूपमा मैले काम गर्छु। यो अपाङ्गता समावेशी विकास मिसन टु नेपाल भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ DID mission to Nepal भन्ने छ। यो संस्थाको चाहिँ प्रदेश प्रमुखको रूपमा रहेर म काम गरिरहेको छु र यो पनि अपाङ्गता क्षेत्रमै काम गर्ने संस्था हो। र योभन्दा अगाडिको सेसनमा हाम्रो के थियो म्याडम?
अपाङ्गता भनेको के हो, अपाङ्गता कति प्रकारका हुन्छन्, बौद्धिक अपाङ्गता भनेको के हो भन्ने कुरा चाहिँ।
ओ ल के हो त्यो? अपाङ्गता कति प्रकारका छन् त?
10 प्रकार।
परिचय पत्र कति प्रकारका छन्?
4।
4 प्रकारका। कुन कुन परिचय पत्रले परिचय पाउँछ त सामाजिक सुरक्षा भत्ता?
रातो र निलो।
रातो, निलो। रातोले कति पाउँछ?
4000।
3990 रुपियाँ।
3990।
3990 रुपियाँ मात्र पाउने, 4000 पाउँदैन, 10 रुपियाँ कम पाउँछ। निलो कार्डले कति पाउँछ?
2100।
2128 रुपियाँ। 2128 रुपियाँ पाउँछ है निलो कार्डले। ल ठिक छ, यो तपाईँहरूले धेरै राम्रो कुरा भन्नुभएको छ। अब हामीले मैले म्याडमले त्यो कुरा सबै, अनि बौद्धिक अपाङ्गता भनेको के हो त? के हो बौद्धिक अपाङ्गता भनेको?
बौद्धिक अपाङ्ग भनेको अरू अपाङ्गभन्दा फरकै हुन्छ।
मौलिक।
नचिनिने, फैलिएर हेऱ्यो भने थाहा हुन्छ।
हेर्दाखेरि नचिनिने अपाङ्ग।
हो ल, बाहिरबाट हेर्दाखेरि चाहिँ झट्ट नदेखिने, झट्ट अपाङ्गता नदेखिने, तर उसको चाहिँ अब दिमागमा कुनै न कुनै किसिमको समस्या, कुनै न किसिमको रिएक्सन आएर त्यस्तो किसिमको अपाङ्गतालाई हामी के भन्छौँ? बौद्धिक अपाङ्गता भन्छौँ। अब अपाङ्गताको खालि म्याडमले भनिसकेको छ, खालि चित्र देखाउँदा तपाईँहरूलाई खालि जानकारी होस् भन्नको लागि। किनभने म्याडमले त्यो ल्यापटप मसँग भएन देखाउन पाउनु भएन।
मैले यहाँ उसबाट कम्प्युटरबाट प्रिन्ट गरेर ल्याएको थिएँ।
त्यही त भनेको। त्यो पछि गर्ला अहिले।
ए।
एकछिन है साथी।
ल अब यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको, अपाङ्गता भएको व्यक्ति भन्नाले के भनिन्छ भन्यो भने कसरी परिभाषा गर्नुहुन्छ हजुर?
जस्तो कि
कसैले अपाङ्ग भनेको के हो भन्यो भने यो जान्नु पऱ्यो नि त हामीले त। अब हामी संस्थाको मान्छे हौँ, अपाङ्गको परिभाषा थाहा पाएन भने हामी के हुन्छ, हामीलाई समस्या हुन्छ। के हो त अपाङ्ग भनेको? हजुर, अपाङ्गता भनेको के हो?
अरूभन्दा।
होइन हजुरको त्यसरी नबुझौँ। अब हजुरले एकदमै थाहा पाउनु पऱ्यो, किनभने तपाईँहरू सबै संस्थाको मान्छे हो। बौद्धिक अपाङ्गता अभिभावक सङ्घले भोलि धेरै काम गर्नुपर्ने छ। तपाईँहरूले यसरी बुझ्नुहोस् कि अपाङ्गता भनेको म तपाईँहरूलाई छोटोमा परिभाषा बताइदिन्छु। अपाङ्गता भनेको शारीरिक, मानसिक र इन्द्रिय सम्बन्धी दीर्घकालीन समस्या हो। यति बुझ्नु, शारीरिक, मानसिक र दीर्घकालीन इन्द्रिय सम्बन्धी दीर्घकालीन समस्या। अपाङ्गता भनेको के हो? शारीरिक, मानसिक, इन्द्रिय, बौद्धिक पनि नभन्नु, मानसिकभित्रै बौद्धिक आइहाल्छ।
शारीरिक, मानसिक र इन्द्रिय सम्बन्धी के हो? दीर्घकालीन समस्यालाई हामी के भन्छौँ? अपाङ्गता भनेर भन्छौँ। कसैले अपाङ्ग भनेको के हो भनेर सोध्यो भने थाहा पाउनुहुन्छ। अब के हो? शारीरिक, मानसिक, इन्द्रिय सम्बन्धी। इन्द्रिय भनेको के भन्नु? पाँचवटा ज्ञानेन्द्रिय हुन्छन् मान्छेको शरीरमा। हो, आँखा भयो, कान भयो, मुख, नाक भयो, मुख भयो, जिब्रो भयो, छाला भयो, यसलाई के भनिन्छ? ज्ञानेन्द्रिय। पाँचवटा ज्ञानेन्द्रिय हुन्छ नि मान्छेको शरीरमा। शारीरिक, मानसिक र इन्द्रिय सम्बन्धी दीर्घकालीन समस्या। दीर्घकालीन भनेको यो लामो समयसम्म समस्या भयो भने त्यसलाई मात्रै हामी के भन्छौँ? अपाङ्गता भन्छौँ।
मेरो नलेखी यो नामहरू यसमा सारा गर्नु।
तर अपाङ्गता भनेको जनरली सानो आज हात टुटेर भोलि बिहान अपाङ्गता हुँदैन मान्छे।
हजुर मेरो नाम अब यसमा नलेखी है,
कुरो बुझ्नुभयो नि? अपाङ्गता हुनका लागि जीवन पर्यन्त समस्या हुनु पर्यो, जीवनभरिको समस्या हुनु पर्यो, लाइफ लङ प्रब्लम भन्छ त्यसलाई, जीवन पर्यन्त समस्या हुनु पर्यो।
भत्ता तलपट्टि
ल अब बुझ्नुभयो त के हो अपाङ्गता?
शारीरिक,
शारीरिक, मानसिक र इन्द्रिय, तिनवटा चिज सम्झिनुहोस्। शारीरिक, मानसिक र इन्द्रिय।
इन्द्रिय समस्या
बाहिर शारीरिक भनेको देखिने, मानसिक भनेको दिमागको, अनि इन्द्रिय भनेको आँखा, कान, नाक, घाँटी, मुख।
मेरो र मन्दना सरको हुनुभएको छ। हामीहरू म प्रशिक्षक हौँ, अरूको
यी तिनटै चिजमा समस्या भयो भने के हो? दीर्घकालीन समस्या भयो भने त्यसलाई के भनिन्छ? अपाङ्गता। ल अब नबोल्नु होला है,
उसले थोडा लामो भन्दैछ साथीहरू एकछिन है।
गर्नुहुन्छ सबै थाहा पनि हुन्छ उहाँहरूलाई, तर त्यसलाई हामीले कसरी चाहिँ समाधान गर्यौँ त भन्ने कुरा महत्त्वपूर्ण छ। यो भनेको बौद्धिक सातौँ प्रकारको। अब आठौँ प्रकारको अपाङ्गता भनेको हेमोफेलिया। हेर्नु त, हेमोफेलियाको चित्रै हेर्नु, हात काटियो भने रगत बग्या बगै हुन्छ, यसलाई भनिन्छ हेमोफेलिया। रगत बग्ने, शरीरमा जो रगत जमाउने तत्त्व हुन्छ नि, त्यो रगत जमाउने तत्त्व नाश हुन्छ शरीरमा, त्यसैलाई भनिन्छ हेमोफेलिया। हेमोफेलिया पनि एक प्रकारको के हो त? अपाङ्गता हो, जसले शरीरमा रगत जम्ने तत्त्व के हुन्छ? नाश हुन्छ। यो यसको हात काट्यो भने रगत बग्या बगै हुन्छ। अनि तपाईँको पेटमा घाउ भयो भने दिशा सुरुबाटै भनिरहेको छु त म, यो अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानित शब्दावलीको प्रयोग गर्नुपर्छ भने, सम्मानित शब्दावली भनेको जस्तो फरक क्षमता भएको भन्नु हुँदैन रे, विशेष क्षमता भएको भन्नु हुँदैन, त्यसलाई के भनिन्छ?
ल त अब लाभ भन्नु
अपाङ्गता भएको व्यक्ति मात्रै भनिन्छ। अनि अर्को के भन्नुपर्छ? लुलो लङ्गडो भन्नु हुँदैन, शारीरिक अपाङ्गता भएको व्यक्ति। डुँडो खोरन्डो भन्नु हुँदैन, त्यसलाई पनि शारीरिक अपाङ्गता भएको व्यक्ति। अन्धो कानो पनि भन्नु हुँदैन, त्यसलाई दृष्टिविहीन अपाङ्गता भन्नुपर्छ, दृष्टि सम्बन्धी अपाङ्गता भन्नुपर्छ। अनि तपाईँको यो लाटो गोज्याङ्रो भन्नु हुँदैन, बहिरो भन्नुपर्छ, बहिरा अपाङ्गता भएका व्यक्ति भन्नुपर्छ। अनि त्यसै गरी हाम्रो यो बौला पागल सुस्त मनस्थिति भन्नु हुँदैन, त्यसलाई के भनिन्छ? बौद्धिक अपाङ्गता भएको व्यक्ति भनेर भन्नुपर्छ भनेर यसरी चाहिँ तपाईँको यसमा चाहिँ कुरा गरेको छ है। एकैछिन एउटा कहाँबाट 71बाट फोन आएको है। हजुर, हेलो, पागल बौला भन्नु हुँदैन, मनोसामाजिक अपाङ्गता भन्नुपर्छ भनेर भनेको छ। यो अलिक धमिलै आउँदो रहेछ कि
किन यो यस्तो भयो क्या?
यो बिग्रियो हो, ए ऊ बिग्रियो हो, यो कम्पनी नै नक्कली कम्पनी हो। ल ल ल हो, ल ल त्यतिकै हुन्छ ल, यति नै देखिने भए देखिन नगरे। अब मैले यति कुरा जानकारी गराएँ। अहिले अब नेपालमा थोरै तपाईँहरूले जनसङ्ख्या पनि जान्नु पऱ्यो। जनसङ्ख्या के जान्नु पऱ्यो भन्दाखेरि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या कति छ त भन्दाखेरि 6,54,782 छ। 6,54,782 जना अपाङ्गता भएको व्यक्ति छन्। 6,84,000, 6,54,000, 6,54,782 जना, 6,54,782 जना अपाङ्गता भएको व्यक्तिहरू नेपालमा छन्।
उसले अब चाहिँ सिधै त्यो सिधै देखेर मिल्छ नि साथीहरू।
हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ
अब चाहिँ कार्यक्रम पनि सिद्धिसकेको छ। उसले अब
सरको चाहिँ आज राति काम छ फेरि, हाम्रो सबैको अहिले सकिने हो।
फोटो खिच्ने यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू।
यसो समाचार चाहिँ तन्दुरुस्त।
अब चाहिँ एकछिन है साथीहरू चाहिँ
मलाई पनि हालिदियो मेसेन्जर। मैले अमेरिकाबाट आइसकेको छ,
ल ल ल ल।
ल ह्याप्पी होली,
कार्य त पाउने लाग्छ तिमीलाई।
ल ह्याप्पी होली, ल
आउने हो भयो म्याडमको व्यवस्था। हुन काठमाडौँ झल्ला त नाति
ह्याप्पी होली,
होली चाहिँ राम्रै गर्नु भएको छ।
ल ह्याप्पी होली।
मैले पनि जोड गरेको छु।
ल नमस्ते।
त्यसो कारणले
टिका लगाउने हो। ल ल
खोज्छ
ल ह्याप्पी होली।
ल म्याडम सिधा आउँछ पर फोटो, अब टिका लगाएको फोटो।
त्यो समाउनु पर्दैन।
अब चाहिँ जस्तो कि यहाँ त्यो छ भोलिको टिका पनि भयो। अब चाहिँ म जान्छु त, म गएँ त है सर। हेलो सर, म गएँ है। अब
पैसा लग्यो नि?
लग्यो लग्यो। एकछिनै साथीहरू चाहिँ तल मिल्छ पहिला त। म्युजिक चल्दैछ त। अरे ओहो, अब खै कन्जा झन्डा रे। हेर्छु कि चाहिँ यहाँ पनि चाहिँ रहेछ के। अब सिधै त्यो थोरै देरपछि मिल्छ है साथीहरू। जान्छौँ अनि के हेर्छु कि चाहिँ यसो हेर्छु कि चाहिँ अब पनि हुने के भयो। मन पनि के ब्लर देखिन लाग्छ मेरोमा। अब चाहिँ जान्छौँ कि हेर्छु कि चाहिँ घरतिर पनि अब हुने के के भयो। एकछिन अब चाहिँ सिधै त्यो घरतिर पुग्दाखेरि मिल्छौँ कि हेर्छु कि चाहिँ उहाँ पनि अब हुने के के भयो। एकछिन अब चाहिँ थोरै देरपछि मिल्छ है साथीहरू। पछि जान्छौँ एकछिन, अब चाहिँ थोरै देरपछि मिल्छौँ। जान्छौँ पनि के हेर्छु कि चाहिँ भित्र पनि अब हुने के के भयो। एकछिन ए साथीहरू अहिले चाहिँ माथि माथि मिल्छ त्यो बेला त जान्छौँ। के छैन साथीहरू। एकछिन अब चाहिँ माथि माथि मिल्छौँ है। यो भिडियोलाई पनि अब यति नै राखौँ। राम्रो लागेपछि चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला। के हेर्छु चाहिँ अब हुने के के भएर भोलि अब चाहिँ सेयर गरिदिनु होला। Thank you so much, bye. पैसा हेर्छु चाहिँ भोलि हुने के भयो।